साथीहरू, यति बेला रामले भने एउटा कसम खाएका छन् कि अबको 7 दिनभित्रमा म जसरी पनि पूजाको हत्यारा पत्ता लगाएरै छोड्छु र 7 दिनभित्रमा मैले पूजाको हत्यारा पत्ता लगाएर तपाईहरु समक्ष सार्वजनिक गर्न सकिनँ भने म राम भनेर तपाईहरुको अगाडि कहिले पनि उभिने छैन। चाहे त्यो अपराधी जतिसुकै शक्तिशाली होस्, चाहे मैले जेसुकै गुमाउनु परोस् म गुमाउन तयार छु, तर त्यो अपराधीलाई म त्यसै छोड्दिनँ भनेर यति बेला एउटा अठोट भने गरिसकेका छन्। के अब आउने एपिसोडमा भने हामीले रामले अपराधी पत्ता लगाएको हेर्न पाउँछौँ त? त्यो सबै विषयमा आज यस भिडियोमा छोटो छलफल गर्नेछु, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईहरु पनि अब आउने एपिसोडमा रामले पूजालाई न्याय दिएको अर्थात् पूजाको अपराधी पत्ता लगाएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा पूजा भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भन्ने गरिदिनु होला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला रामले 45 दिनको दिन पूजा के कारणले मरेकी थिइन् भन्ने कुरा चाहिँ खुलाएका छन्, तर चिठी भने अझै पनि सार्वजनिक भने गरेका छैनन् र पूजालाई बलात्कार गर्ने व्यक्तिले परिचय भने लुकाएको कारणले गर्दाखेरि म अहिलेसम्म पनि त्यो व्यक्ति पत्ता लगाउन सकेको छुइनँ भनेर यति बेला रामले भने भनिरहेका छन्। र रामले अबको 7 दिनभित्रमा त्यो अपराधी जतिसुकै शक्तिशाली होस्, चाहे मैले जेसुकै गुमाउनु परोस्, तर म त्यो अपराधीलाई त्यसै भने छोड्दिनँ। म जसरी पनि त्यो अपराधी पत्ता लगाएर 7 दिनभित्रमा सार्वजनिक गर्छु र त्यो अपराधीलाई कानुन अनुसारको सजाय भने दिलाएरै छोड्छु। यदि त्यो गर्न सकिनँ भने म राम हो भनेर तपाईहरुको अगाडि कहिले पनि उभिने छैन भनेर यति बेला रामले गाउँलेहरू समक्ष भने वचन दिइसकेका छन्। अब भने हामी यो कुरा बुझ्न सक्छौँ कि रामले अब आउने एपिसोडमा भने पक्कै पनि अपराधीहरू भने पत्ता भने लगाउनेवाला छन्। अपराधीहरू भने यति बेला खुलम खुला हिँडिरहेका छन्, तर अहिलेसम्म को अपराधी हो भन्ने कुरा भने कसैलाई पनि थाहा छैन। तर रामले अब छिटै नै अर्थात् अब आउने एपिसोडमा भने म अपराधी पत्ता लगाउँछु भनेका छन्। यसको मतलब अब आउने एपिसोडमा भने रामले अपराधी पत्ता लगाएर पूजालाई भने पक्कै पनि न्याय भने दिनेवाला छन्। यदि तपाईँहरू पनि अब आउने एपिसोडमा भने रामले अपराधी पत्ता लगाएर तिनीहरूलाई जेल पठाउनुपर्छ र पूजालाई न्याय दिनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। त्यस्तै साथीहरू, यति बेला रामको काका भने रामकै विरुद्धमा भने उत्रिसकेका छन्। हो साथीहरू, राम भने राजनीति मन नपराउने व्यक्ति हो, तर यति बेला रामको काका भने राजनीतिमा लागिसकेका छन्। अर्थात् बिरजङ थापाको टाइगर मुक्ति मोर्चा पार्टीमा भने उनले प्रवेश गरिसकेका छन् र म पार्टीमा प्रवेश गरिसके, अब पूजाले एक हप्ताभित्रमा न्याय पाउँछ भन्दै रामको अगाडि भने आएका थिए र यति बेला रामले भनेको कुरा पनि उनले केही पनि मानेका छैनन्। यति बेला रामलाई र रामको काकालाई जुदाएर एकदमै ठुलो खेल भने खेलिरहेका छन् बिरजङ थापा र बिरजङ थापाको छोराले। तर यो कुरा अहिलेसम्म पनि रामको काकाले पनि बुझेका छैनन् र रामले पनि बुझेका भने छैनन्। रामले सुइको भने त पाएका छन्, तर रामले अहिलेसम्म यो कुरा भने बुझेका छैनन् र रामको काकाले पनि यो कुरा भने बुझेका छैनन्। तर यति बेला रामले पूजा मरेको 45 दिनको दिन श्रद्धाञ्जली सभा राखेर भने पूजा के कारणले मरेको हो भन्ने कुरा भने सार्वजनिक गरिसकेका छन्। अब भने पक्कै पनि हामी यो कुरा भने बुझ्न सक्छौँ कि रामको काका पनि पक्कै पनि रामको काकाको पनि बुद्धिको बिर्को भने खोल्नेवाला छ र रामलाई पक्कै पनि साथ भने दिनेवाला छन्। साथीहरू, रामको काकाले पनि रामलाई साथ दिनुपर्छ र रामले जतिसक्दो चाँडो अपराधी पत्ता लगाएर तिनीहरूलाई जेल पठाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब भने गरिदिनु होला। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। तबसम्मको लागि मलाई पनि बिदा दिनुहोस्। नमस्कार।